जङ्गलमा लुकाएका र मजेरीमा गाडेका पनि खोलेर निकालिएर पक्रिएको छ। मैले पहिले नै भनिसकेको छु, अङ्क र विवरणको लामो फेहरिस्तमा जान चाहन्न, फेरि पनि यस सम्मानित सदनको जानकारीका लागि केही कुराहरू थप राख्न चाहन्छु। यी 2 वर्षमा राजस्व चुहावट, विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारी एवं झुट्टा तथा नक्कली बिल जारी गर्ने कसुरमा कर्मचारी तथा विभिन्न फर्महरूसहित 795 जना विरुद्ध 26 अर्ब 7 करोड 99 लाख रुपियाँ बिगो दाबी गरी अदालतमा मुद्दा दायर भएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउन सरकारले चलाएको कारवाही अन्तर्गत विभिन्न ठाउँका जमिनहरू फिर्ता लिने अभियान नै चलाइएको छ। सिराहाको 21 बिघा, सर्लाहीको 234 बिघा र बर्दियाको 46 बिघा जग्गा यस प्रसङ्गमा उल्लेखनीय छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 2 वर्ष पुगेको सन्दर्भमा शनिबार सरकारी सार्वजनिक जमिन अतिक्रमण गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। पछिल्ला दिनमा सरकारले सार्वजनिक तथा सरकारी जग्गा व्यक्ति विशेषको बनाउनेहरूमाथि डण्डा लगाउने क्रमलाई तीव्र बनाएको छ। दूषित मनाशयले सरकारी जमिनमाथि आँखा लगाउनेहरूमाथि कारवाही चलाउने प्रधानमन्त्रीको प्रतिबद्धताको भोलिपल्टै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जमिन अतिक्रमण गर्नेहरूमाथि काठमाडौंमै डण्डा बर्साएको छ। त्यसो त बालुवाटारको ललिता निवास सरकारी जमिन अतिक्रमण गर्नेहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि कतिपय पार्टी र व्यक्तिहरूले विरोध गरेका थिए। तर प्रधानमन्त्री ओलीले ललिता निवास प्रकरण, माथिल्लो त्रिशुली 1 को जग्गा, माता तीर्थको जग्गा, नेपाल ट्रस्टको जग्गा र वाइडबडी जहाज प्रकरणको सम्बन्धमा सरकारले छानबिन गरिरहेको र दोषी ठहरिएकाहरूलाई कारवाही गर्ने प्रतिबद्धता जनाइसकेका छन्। सरकारले अहिलेसम्म देशका विभिन्न स्थानमा 264 बिघा जमिन व्यक्तिको नामबाट सरकारको नाममा दर्ता गरिसकेको छ। विभागीय मन्त्रीको उपस्थितिमा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 अन्तर्गतको जग्गामा सरकारी बोर्ड गाडेको छ। मन्त्री पद्मा अर्यालको उपस्थितिमा मन्त्रालयले आइतबार काठमाडौँ महानगरको वडा नम्बर 31 मा रहेको कित्ता नम्बर 376, 18, 375, 286, 288 गरी कुल 5347.51 वर्ग किलोमिटर अतिक्रमित जग्गामा सरकारी बोर्ड राखिएको छ। त्यस क्रममा मन्त्री अर्यालले उपत्यकाका 3 स्थानमा अतिक्रमणमा परेको जग्गामा सरकारी बोर्ड गाडिने बताइन्। दिल्ली बजार मालपोत कार्यालय अन्तर्गत रहेका सरकारी जग्गा एकिन भएको र अन्य 4वटा ओडाहरूमा पनि प्रोफाइल बनाउने काम सरकारले सम्पन्न गरेको अर्यालले बताइन्। लामो समयसम्म स्थानीय निकाय नहुँदा दूषित मनाशय भएका व्यक्तिले फाइदा उठाएको उनले जिकिर गरिन्।
देशभरिको सार्वजनिक र सरकारी जग्गाहरूको रेकर्ड राख्नको निम्ति एउटा प्रोफाइल तयार गर्दैछौँ। त्यही प्रोफाइल तयार गर्ने क्रममा काठमाडौँ उपत्यकामा के रहेछ भन्ने सन्दर्भमा हामीले खास गरेर दिल्ली बजार मालपोत कार्यालय मातहतका सबै ठाउँहरूको सार्वजनिक र सरकारी जग्गाको यकिन गरिसकेका छौँ। त्यो बाहेक अरू बाँकी चारवटा वार्डको पनि सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल हामीले तयार गरिसकेका छौँ र बाँकी काम ठाउँको निम्ति यो काम अगाडि बढाइरहेको अवस्था छ। सरकारी जग्गाहरू अब व्यक्ति विशेषका नाममा हिजो दर्ता भए अब हुँदैन।
मन्त्री अर्यालले आफैले उक्त जग्गामा सरकारी बोर्ड गाडेकी थिइन्। सरकारी बोर्ड राख्ने बेलामा अतिक्रमण गरी बसेका व्यक्तिहरूले केही बेर अवरोध सिर्जना गर्न खोजेका थिए। उनीहरूले जमिन आफ्नो भएको कागजपत्र देखाएका थिए, तर मन्त्री पद्मा अर्यालले भने जालसाजी गरेर बनाइएका कागजपत्र अवैध हुने चेतावनी दिइन्। नेपाल सरकारको नाममा मालपोतका ढड्डामा रहेका अभिलेखहरूबारे जानकारी गराउँदै अर्यालले सरकारी जमिनमा आँखा नलगाउन सुझाव समेत दिइन्।
हामी कोही मानिसहरूलाई गलत मनसायका साथ, दूषित कार्यका साथ सरकारी जग्गा व्यक्ति विशेषको बनाउने कुरामा मनसाय राखेर कसैले पनि अब सरकारी जग्गामा आँखा लगाउन पाइँदैन, आँखा नलगाइयोस्, हामी बाँकी छोड्दैनौँ भन्ने उद्घोष गरेर हामी अगाडि बसिरहेको।
यो 2 वर्षमा राजस्व चुहावट, विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारी एवं झुठा तथा नक्कली बिल जारी गर्ने कसुरमा कर्मचारी तथा विभिन्न फर्महरूसहित 795 जना विरुद्ध 26 अर्ब 7 करोड 99 लाख रुपैयाँ बिगो दावी गरी अदालतमा मुद्दा दायर भएको छ। सरकारले सरकारी सम्पत्ति फिर्ता ल्याउन सरकारले चलाएको कारवाही अन्तर्गत विभिन्न ठाउँका जमिनहरू फिर्ता लिने अभियान नै चलाएको छ। सिराहाको 21 बिघा, सर्लाहीको 234 बिघा र बर्दियाको 46 बिघा जग्गा फिर्ता भएको छ। सरकारको यो अभियान निरन्तर चल्न जरुरी छ। देशैभर भूमाफियाहरूले लुचेको सरकारी जमिन सरकारकै नाममा फिर्ता हुनुपर्छ। ABC reporter Rabindra Paudel, Kathmandu.